नमस्कार साथीहरू, आज पनि यौन कथा लिएर आएको छु। कथा पुरा सुन्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले बिहे गरेको 3-4 वर्ष भयो। जीवन रमाइलोको साथ बिताइरहेका थियो। एक दिन ससुरालीबाट फोन आयो। सालीको पढाइ पहाडमा राम्रो भएन रे, अनि हामी सँगै बसेर पढाउने कुरा गर्नुभयो। अनि मैले नि हुन्छ भने। केही दिनपछि साली आइन्। साली त च्वाक रहेछन्। चलिरहेको जिन्दगीमा तहल्का मचायो। मेरो मनमा सालीलाई कसरी चिक्ने भनेर मनमा कुरा खेल्न थाल्यो। एक दिनको कुरा हो, सालीलाई स्कुल जान ढिलो भएछ। मलाई स्कुल पुर्याइदिनुन् भनिन्। मैले नि हुन्छ भने। बाइकमा लिएर गए। बाटो ग्राभेल भएकोले खाल्डो आएको बेला झ्याप्पै ब्रेक लगाउँदा उनको दुध मेरो छातीमा आएर दलिन्थ्यो। मलाई स्वर्गीय आनन्द आउँथ्यो। साली पनि आनन्द लिइरहेको थिइन्। यसरी नै त्यो दिन गयो। म भने सालीलाई चिक्ने मौका कहिले मिल्छ भनेर मनमा कुरा खेलाएर बसिरहन्थे। बेला बेला जिस्क्याउने गर्थे। साली नि मस्त जवानी चढेर होला मसँग नलजाई बोल्ने गर्थिन्। एक दिनको कुरा हो, मेरो बुढीको पोखरा जाने काम परेछ। मलाई नि जानु पर्दछ भन्दैथी। जाने दिन बिरामी भएको बहाना बनाए, किनकि सालीकलाई चिक्ने मौका मिलेको थियो। बुढीलाई नाइट गाडीमा जाने भइन्। बुढी गएपछि घरमा साली र म मात्र भइयो। यतिकैमा रातको 8 बजिसकेछ। सालीले खाना खान बोलाइन्। खाना खाइसकेपछि म टिभी हेर्न थाले। साली पनि मेरो छेउमा आएर टिभी हेर्न थालिन्। मैले टिभीमा बुल्लु फिल्म लगाए। साली लजाउँदै भनिन्, यस्तो के हेर्नु भएको भनेर मसँग टाँसिन्। अनि मैले नि मौका यही हो भनेर अङ्गालो हाले। उनी मसँग लपक्कै टाँसिन। मैले बिस्तारै दुध उनको दुध खेलाउन थाले। उनलाई आनन्द मिल्नेछ केही भनिन्। मैले बिस्तारै पुतीमा मेरो हात लगे। उसको पुतीबाट पानी आएर पेन्टी सबै भिजिसकेको रहेछ। उसले पनि मेरो लाडोमा हात लगिन्। मेरो लाडो पुरै ठन्किएको थियो। कत्रो ठुलो रहेछ भनेर भनिन्। मैले उनको सबै लुगा खोलिदिए। उनको पुती त कलिलो र पोटिलो थियो। मनले थाम्न सकेनन्। बिस्तारै चाट्न थाले। सालीले सुस्केर हाल्न थालिन्। अनि मैले नि भने मेरो लाडो नि चुसन भनेर उनले चुस्न थालिन्। कस्तो मज्जा आयो। यसरी नै 30 मिनेट जति लाडो पुती चुस्न थालिन्। उसलाई उचालेर मेरो रुममा लगे र उनको पुतीमा मेरो लाडो लगेर बिस्तारै धकेल्न थाले। सायद उनको पहिलो पटक भएर होला, पस्दै पसेन। पुतीमा लाडो सोझ्याएर जोरले धक्का दिएको त ल्वातै छिर्यो। आइया दुख्यो भिनाजु भनेर भनिन्। केही हुँदैन मैले भने। बिस्तारै लाडोभित्र वाहिर गर्न थाले। सालीले दुख्न छोडेछ केही भनिन्। अनि मैले जोर जोरले चिक्न थाले। उनलाई नि मज्जा आएछ। तलबाट मचिन थालिन्। यसरी 45 मिनेट जति चिकेपछि उनको झर्यो। उनी त सर्लक्कै भइन जसरी हाम्रो झर्दा हुन्छ। मैले नि जोर जोरले चिक्न थाले। मेरो नि केही समयपछि झर्यो। हामी दुवैजना शिथिल भएर एक आपसमा अङ्गालो हालेर सुत्यौं। यसरी नै लगातार 4-5 दिनसम्म चिके। अहिले नि बुढी नभएको मौका पारेर सालीलाई चिक्ने गर्छु। कथा कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला।